के भन्नुभयो?
योगीनाथ शर्मा।
योगीनाथ शर्मा होइन?
हजुर हजुर, योगीनाथ शर्मा, हर हर महादेव।
कति कति वर्ष भयो हजुर? हर महादेव। हजुर, कति वर्ष भयो यो अघोरी पन्थमा लाग्यो?
लगभग 10 वर्ष भइसक्यो। शिवपङ्थी भनौँ, शिव अघोर सबै भनौँ, त्यसमा अघोर भएर लाग्यो भनौँ न सत्यमा।
शिवपन्थी होइन? हजुर हजुर हजुर। नै अघोरको त धेरै धेरै ठुलो छ, अघोर शब्दको अर्थ नै धेरै ठुलो छ।
हजुर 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 हजुर
मान्छेले नबुझेर त्यसलाई अन्यथा लिन्छ होइन? बुझ्ने मान्छेलाई त त्यो धेरै गहिरो शब्द
हजुर। हाम्रो पञ्चमुखीको एक रूप पनि हो।
हो हो हो। मैले पनि अनुभव गरेको छु कि गाडीमा हिँड्दाखेरि पनि सँगै साथमा बसेको मान्छे कुरा गर्दाखेरि उसको कुरा र मेरो कुरा मिलेर हुन्छ, कहाँ हो के हो एकछिनलाई होइन, एक स्टेसनमा होइन यो संयोग।
तपाईँ के हो भने ब्रह्माण्डलाई थाहा छ राम्रोसँग हेर्नु। तपाईँलाई अरूले ढाँट्न मिल्छ, तपाईँ आफूले पनि ढाँट्न मिल्छ। ब्रह्माण्ड सूर्य जलवायु सबैले हेरिराख्नु तपाईँलाई, तपाईँको कर्म, तपाईँले के गरिरहनु भएको छ, तपाईँको भित्रदेखिको चेतना हेरिराख नि त।
हो हजुर, एकदम एकदम।
त्यो चेतना हेरिरहेको कारणले नै तपाईँलाई त्यो ब्रह्माण्डले मिलाइदिन्छन् क्या। तपाईँ हिँड्दाखेरि को भेट्ने, कस्तो मान्छे सत्सङ्ग हो, के खाने, त्यो हुन्छ नि।
हो, कोसँग कुरा हुने। मैले यो अनुभव गर्छु एकदम कि चाहिँ साँच्चै यो कसरी हुन्छ भनेर अनि म अनि त्यतिखेर फेरि म भावुक हुन्छु क्या।
त्यो किनकि ब्रह्माण्ड, त्यो त ब्रह्माण्डले देखिरहन्छ नि त। ब्रह्माण्ड त साँची छन्, पूर्ण साँची छन्।
एकदम।
भैरव।